सुकेपोखरी खण्ड अन्तर्गत अवस्थित राङमाङ तामाकोशी पर्यटन केन्द्र पछिल्लो समय पर्यटन प्रवर्धनको उदाहरणीय केन्द्र बन्दै गएको छ। यस क्षेत्रको प्राकृतिक सुन्दरता, तामाकोशी नदीको शान्त प्रवाह र हरियालीले भरिएको वातावरणले पर्यटकहरूलाई आकर्षित गर्दै आएको छ। यही पर्यटन प्रवाहलाई थप सुदृढ पार्ने क्रममा सो केन्द्रको माथिल्लो भागमा अवस्थित टुक्रे गाउँ पनि पछिल्लो समय छुट्टै किसिमले पर्यटन विकासको गतिमा अघि बढिरहेको छ। प्राकृतिक सम्पदा र सांस्कृतिक विविधताले भरिएको यो गाउँ अब गाउँमै बस्न चाहने, ग्रामीण जीवन अनुभव गर्न चाहने पर्यटकहरूका लागि गन्तव्य बन्न थालेको छ। टुक्रे गाउँका स्थानीय युवा अगुवा पूजन राईले गाउँमा पर्यटन प्रवर्धनमा विशेष सक्रियता देखाएका छन्। आफ्नै जग्गामा टेन्ट हाउस निर्माण गरेर गाउँमै पर्यटकलाई बसोबास गराउने सुविधा तयार गरिएको छ। यसले सहरी भागका पर्यटकहरूलाई ग्रामीण परिवेशमा समय बिताउने अवसर पनि प्रदान गरिएको छ। पूजन राईले बनाएको वनभोज स्थलले पनि पर्यटकहरूलाई आकर्षित गरिएको छ। गाउँकै हरियाली जंगल र पहाडी भूगोलको फाइदा उठाउँदै उनले यस स्थललाई रमणीय पारेर परिवार र साथीभाइसँग आउन चाहनेहरूका लागि उपयुक्त बनाएका छन्। स्थानमा स्थानीय खाद्य परिकार, सादा ग्रामीण जीवन र गाउँले पाहुना सत्कारले पर्यटकहरूलाई प्रभावित बनाइरहेको छ।
सर्वप्रथम जर्नी टाइम्सलाई म धेरै धेरै प्रणामको साथ धन्यवाद दिन चाहन्छु र यहाँ विवेकज्यू टुक्रे भ्रमणमा मेरै एउटा रिक्वेस्टले गर्दाखेरि उहाँ आउनुभएको हो। र यो टुक्रेमा अब अहिले भर्खर गरी तपाईँको विकसित हुँदै गएको छ र वरिपरि धेरै होमस्टेहरू पनि छन् र अहिले हालैमा यो तपाईँको सञ्चालित भएको यहाँनिर आर्यङ होमस्टे छ, तपाईँको 2-3 महिना जस्तो भयो, राम्ररी नै चल्दैछ। र यहाँनिर अब एउटा टुरिस्ट डेस्टिनेसन हब भएकोले गर्दाखेरि मैले चाहिँ एउटा नयाँ सोच विचार राखेर सबैजनाको होमस्टेहरू छ र एउटा नयाँ क्रिएटिभ केही एउटा हो त्यस्तै तपाईँको टुरिस्टहरूको लागि, भिजिटर्सको लागि, लोकल्सहरूको लागि, बसोबास गर्नुको लागि, एउटा रिलिफको लागि, अलिकति बस्नुको लागि धेरै सुजोग सुविधा होस् सस्तो राम्रोमा भनेर चाहिँ मैले एउटा साथीहरूकोबाट पनि सल्लाह लिएँ। मैले कता कता बाहिरतिर पनि गएँ, टेन्टहरूको मलाई धेरै आइडिया भएर मैले एउटा टेन्ट हाउस स्थापना गरेँ। पहिला त मैले बाहिर गरेको थिएँ, बाहिर गरेर मैले अलिकति आफै पनि अनुभव गरेँ, एक्सपिरियन्स। ठन्डा महिनामा तपाईँको अलिकति सक्सेस भएको जस्तो भएन, शीतले गर्दाखेरि, हावापानीले गर्दाखेरि। अब किन भन्दाखेरि भिजिटर्स टुरिस्टहरू बस्नेहरूलाई त अब धेरै राम्रै फेसिलिटीहरू नै दिएर तपाईँको मध्यनजर गरेर नै मध्यनजर राखेर नै तपाईँको सबै कुरा गर्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि म आफै एक्सपिरियन्स गरेँ, शीतहरू परेकोले गर्दाखेरि घरिको हावापानी आएर भित्र टेन्टभित्र असुविस्ता हुने, भिज्ने त्यस्तो महसुस भयो। त्यसले गर्दा चाहिँ मैले फेरि सोचेँ एउटा टेन्ट हाउस बनाइदिएर चाहिँ त्यहाँभित्र चाहिँ राख्दाखेरि चाहिँ पानी झरीमा पनि एउटा सेफ हुन्छ। अहिले फेरि यहाँ तपाईँको यतातिर धेरै चितुवाहरू भयो, लियोपार्डहरू, ब्ल्याक प्यान्थरहरूको अहिले हलचल चलिरहेकोले गर्दाखेरि चाहिँ त्यो सबै मध्यनजर हेरेर वेदरको कन्डिसन, क्लाइमेटिक कन्डिसन्स, वेदरको कन्डिसन्स हेरेर, इन्भाइरोमेन्टल कन्डिसन्स हेरेर चाहिँ मैले एउटा टेन्ट हाउस स्थापना गरेँ। अनि भित्र त्यो टेन्ट हाउसभित्र राख्दाखेरि चाहिँ धेरै सेफ महसुस भयो। म आफै स्वयं बसेँ। अन्त धेरै कुरा अब त्यो क्लाइमेटिक कन्डिसन्सहरू वेदरमा जुन जुन मैले झेल्नु परेको थियो त्यो झेल्नु परेन। र टुरिस्टहरू पनि अब मैले एक्सपिरियन्स गरेपछि ओके भएपछि चाहिँ मैले टुरिस्टहरूलाई पनि अब रिकमेन्डहरू गरेर, एडभर्टाइज गरेर इन्भाइटहरू गरेँ।
यो टुक्रेको वास्तवमा यहाँनिर किन घुम्न आउने होइन, यहाँको प्राकृतिक पर्यावरण के कस्तो छ, घुम्ने जग्गाहरू के कस्तो छ, यो पनि बताइदिनुहोस्।
यहाँ विशेष गरी अब तपाईँको मिरिक त अब अहिले मिरिकको अब यो क्षेत्र नै भनौँ र मिरिकमा त अब धेरै अब पल्युसनहरू हुँदै गयो, बाक्लो हुँदै गयो, तपाईँको गाडीहरू राख्ने समस्याहरू भयो, धेरै भिडभाडहरू, वाटर पल्युसनहरू भयो। र यो मिरिकको एउटा पर्यटन स्थल टुक्रे तामाकोशी भनौँ, यहाँ चाहिँ तपाईँको स्वच्छ परिवेश छ, एकदम पल्युसन पनि छैन, पानीको प्रशस्त छ, तपाईँको वरिपरि हरियो चिया बगान भयो, गाउँहरू पातलो छ र तपाईँको राङमाङ नदीहरू छन्। र यसमा अब टुरिस्टहरू आएर शान्त प्रकारले यहाँनिर समय बिताउन सक्छन्। एकदम far from the medical crowd भन्छ नि, हो त्यस्तै अब त्यहाँबाट चाहिँ शान्त परिवेशमा चाहिँ उनीहरूलाई चाहिँ बसेर यहाँनिर टाइम गुजार्नु चाहिँ उनीहरूलाई एकदम राम्रो जग्गा छ।
यो टाढाबाट आएका पर्यटकहरूको निम्ति मात्र हो कि स्थानीयहरूको निम्ति पनि उहाँहरू आएर यो टेन्ट हाउसको फाइदा उपभोग गर्न सक्छन् होइन, के के कस्तो?
हजुर। टाढाहरूको बाहेक मैले लोकल्सहरूलाई पनि रिकमेन्ड गरेको छु, इन्भाइटहरू गरेको छु। किन भन्दाखेरि अब कतिजना अब यो गर्मीको मौसममा खोलाहरू खेल्नु आउँछन्, लुगाहरू धुन आउँछन्। अब जस्तै पोख्रेबुङहरू भयो, मिरिकको कतिवटा क्षेत्रहरू बजार इलाकामा पानीको अलिक धेरै नै समस्या छ र गर्मीको मौसममा उनीहरू एक तिर दुई शिकार भनौँ न, अब घुम्नु पनि आउँछन् उनीहरू, पौडी पनि खेल्छन्, लुगासुगा धोएर पनि जान्छन्। अब कतिजनाकोमा मरौ बिहाहरू पूजापाठहरू भएको बेलामा पनि अब त्यो पण्डालहरू धेरै हुन्छ। अब त्यो पानीको समस्याले गर्दाखेरि धुनु सक्दैनन् र यहाँ नै आएर उनीहरू अब धुने गर्छन् र उनीहरूको लागि पनि टेन्ट हाउसमा अब बसेर पिकनिक सिकनिक खेलेर टेन्ट हाउसमा एक दिन बस्दाखेरि पनि भयो, उनीहरूलाई सुविस्ता पनि छ। लुगासुगा धुने नुहाउनेहरूलाई पनि यहाँनिर अब फिसिङ सिसिङहरू कतिजनाले अब गर्छन्, उनीहरूको लागि पनि अब राम्रै छ यहाँनिर।
अच्छा, पर्यटकहरूको निम्ति अनि स्थानीयहरू जति पनि आउँछन् होइन, करिश्मा टेन्ट हाउसको पक्षबाट के कस्ता सुविधाहरू चाहिँ तपाईँले राखिदिनु भएको छ?
हजुर, यहाँ चाहिँ तपाईँको मैले अब टुरिस्टहरू आउँदाखेरि मैले धेरै कुरो अनुभवहरू गरेँ। मैले यो एउटा टेन्ट हाउस बनाएको छु, त्यहाँभित्र टेन्ट हटको भित्र चाहिँ एउटा टेन्ट हाउस छ, टेन्टहरू छन्। त्यहाँनिर कतिजनाले बस्नु तपाईँको 60%हरूले रुचाए र कतिजनाले चाहिँ भने हामीलाई चाहिँ टेन्ट बाहिर चाहिन्छ, एडभेन्चरस टाइपको जस्तै जङ्गलहरूतिर भन्ने गरे। अन्त मैले अब कतिजना त टेन्टहरू स्वयं टुरिस्टहरूले पनि लिएर आएको थिए बाहिर बस्छु भनेर। अन्त मैले उनीहरूलाई सल्लाह दिएँ कि यहाँ चाहिँ अब तपाईँको बाहिर बस्ने टाइपको चाहिँ यहाँ वातावरण छैन, हावापानी त त्यो त अब वेदर त मौसम त कहिले के हुन्छ दार्जिलिङको तपाईँहरूलाई थाहा नै छ। त्यसको साथसाथै यहाँ जङ्गली जन्तुहरूले चाहिँ धेरै समस्या गर्छ र त्यसको चाहिँ रिस्क म लिन्न भनेर नै उहाँहरूलाई चाहिँ सजेस्ट गरेर मैले यो टेन्ट हाउसै राखेर अब कतिजना भन्छन् मतलब जङ्गलतिर नै बसेको चाहिँ राम्रो हुन्थ्यो, टेन्ट भनेको चाहिँ खास जङ्गलमा राख्ने हो, जङ्गलमा बस्ने हो भनेर भन्नुभयो। र मैले त्यसकै मध्यनजर गरेर अब सेफ्टीको लागि नै मैले घरको पछाडि चाहिँ तपाईँको अलिकति जङ्गल जस्तो जग्गा छ, तर अब लाइटहरू सबै मतलब लाइटले पनि भेट्ने, टोइलेटहरू पनि नजिक भएको जग्गामा चाहिँ मैले बाहिर टेन्ट बनाइदिएको छु दुईवटा, जसमा चाहिँ तपाईँको ठुलो टेन्टमा चाहिँ आरामसितले 5जना सुत्नु सक्छन् अनि सानो टेन्टमा चाहिँ 2जना बस्नु सक्छन्। त्यो चाहिँ तपाईँको फेसिलिटिज छैन, तपाईँको टर्च लाइट र पानी मात्रै हामीले व्यवस्था गरेको त्यसमा चाहिँ चिप एन्ड बेस्ट कम्ती दाममा।
यो करिश्मा टेन्ट हाउस अनि परिसरमा वनभोज पनि खेल्न सक्छ भन्नुभएको थियो, केही सामान्य मूल्यहरू के राख्नु छ?
यहाँ चाहिँ तपाईँको बाहिर अब यो खोलाको बगरमा अहिले जग्गा जग्गामा चाहिँ फाँडफुँड गरेर ढुङ्गाहरू राखिदिएर मैले चुल्हाहरू बनाइदिएको छु, अन्त बोर्डहरू पनि राखिदिएको छु सरसफाइहरू गरेर। त्यहाँ अब लोकल मान्छेहरू बाहिरको मान्छे आएर पिकनिक खेल्न सक्नुहुन्छ। र त्यसको चाहिँ मैले अब अलिकति किन भन्दाखेरि अब बोर्डहरू बनाउनु खर्च लागेको छ, सरसफाइ गर्नुपऱ्यो, कोही बेला पिकनिक खेल्ने मान्छेहरूले बोतल फुटाइदिन्छन्, मैला गरिदिन्छन्, कोही बेला अब आफैले नै सफा पनि गर्नुपर्छ, कोही बेला अब नभ्याएको बेलामा मान्छेलाई लाएर पैसा दिएर पनि त्यो सरसफाइहरू गर्नुपर्छ। र त्यसले गर्दाखेरि चाहिँ त्यो मध्यनजर राखेर चाहिँ मैले बोर्डमा पिकनिक जोन किप टुक्रे क्लिन भनेर पनि लेखिदिएको छु। र यो तपाईँको 150 चार्ज मैले गरिदिएको छु पिकनिकको चाहिँ। यहाँ अब टुरिस्टहरू आएर यहाँनिर वनभोज गरेर खान्छन् भने चाहिँ त्यो मेरो एउटा प्याकेज छ 1000को, त्यसमा नै तपाईँको इन्क्लुड हुन्छ। र अब यहाँ मैले एउटा फोटोग्राफी क्लिक गर्ने एउटा सेन्टर I love Tukre पनि बनाइदिएको छु, त्यो चाहिँ तपाईँको प्याकेजमा नै इन्क्लुड हुन्छ। जस्तै अब 1000को प्याकेज छ फुड एन्ड लजिङको, त्यसमै इन्क्लुड छ। र अब कतिजना चाहिँ बाहिर खाएर आउँछन्, यहाँ लज मात्रै गर्छन् भने चाहिँ लज मात्रै गर्दाखेरि पनि 750 पऱ्यो उहाँहरूलाई लजको, 700 चाहिँ लजको, 50 रुपिस चाहिँ यो त फोटोग्राफी क्लिक गरेको इन्क्लुड गरेर चाहिँ लजिङको 750 छ। र बाहिरको टेन्टमा चाहिँ तपाईँको फेसिलिटी छैन, त्यसमा चाहिँ 550 लजको छ, अन्त food and lodging veg food गरेर चाहिँ तपाईँको 800 छ प्याकेज।
अन्तमा हाम्रो दर्शकहरूलाई, स्थानीयहरूलाई अनि साथसाथै बाहिरहरूलाई यहाँबाट कुन प्रकारले करिश्मा टेन्ट हाउस अनि पिकनिक जोनमा स्वागत गर्न चाहनुहुन्छ?
बाहिरकोहरू लोकल्सलाई पनि म निमन्त्रणा गरी नै बस्छु, चिनाजाना साथीभाइहरूलाई आउनुहोस्, हेर्नुहोस् होइन, यहाँको मजा लिनुहोस्। र मेरो जति अब यो मैले तोकिएको रेटहरू छ त्यस भन्दाखेरि चाहिँ म अलिकति अब साथीभाइ चिनाजाना आफ्नो लोकल्सहरूलाई चाहिँ म प्रमोटको लागि नै अब साथीभाइहरूको लागि चाहिँ म अलिकति त्यसमा चाहिँ विचार गरिदिएको छु, कन्सिडर नै गरिदिएको छु 100-150 भए पनि उहाँहरू। र उहाँहरू अब कतिजनाले सोच्नुहुन्छ रेट फुड एन्ड लजिङको 1000 रहेछ, लजको 750 रहेछ, अन्त फेसिलिटिज बिनाको टेन्टमा चाहिँ 550 रहेछ लजको। अन्त कतिजना चाहिँ डराउँछन् त्यही रेटमा पो लिन्छ कि करिश्मा टेन्ट हाउसले होइन। लोकल्सको लागि चाहिँ मेरो अब धारणा चाहिँ के छ, लोकलहरूलाई म कन्सिडर गरेर अलिकति कम्तीमा नै म तपाईँको लजहरूको लागि व्यवस्था गरिदिन्छु। त्यो त्यस्तो होइन, फ्लक्चुएसन हुन्छ रेटको माथि र तल।
यहाँ आउनुहोस् भनेर के भन्न चाहनुहुन्छ, कसरी स्वागत गर्न चाहनुहुन्छ?
उहाँहरूलाई अब म त्यही हो, आउनुहोस् यहाँनिर हेर्नुहोस्, यहाँनिर अब पोखरीहरू पनि छ, नयाँ टेन्ट छ। अब यहाँनिर यो भ्यालीमा टेन्टहरू अब यस्तो प्रकारले राखेको त मैले देखेको छुइनँ र नयाँ मेरो एउटा पर्सपेक्टिभले भनौँ न, विचारले एउटा कन्सेप्टले मैले नयाँ स्थापना गरेको छु र त्यो पनि हेर्नुहोस् र मलाई सल्लाह पनि दिनुहोस्, यहाँ बस्नुहोस् पनि र म कम्ती रेटमा तपाईँहरूलाई पनि साथीभाइहरू लोकल्सहरूलाई पनि म यहाँनिर राख्न चाहन्छु कम्ती रेटमा। हुन्छ।